रविजीको आगमन सँगसँगै यो फेस्टिभलको महत्त्व अझ बढिदिएको छ। आज विशेष प्रस्तुति उहाँको रहनेछ। सिधा कुरा जनतासँग आज यहाँ कुन तरिकाले चल्छ त्यो पनि आज हामी हेर्नेछौँ।
म उहाँको सम्मानमा आजको यो बहसलाई समर्पित गर्न चाहन्छु।
अनि त्यस पछाडि म एकदमै रमाइलो भइरहेको छ मलाई, I'm enjoying it.
आज यही विषयमा एउटा सोध्न चाहन्छु, आज एउटा ट्रोल राम्रो आएको छ होइन, एकदमै यसले तहल्का मचाइरहेको छ। यो ट्रोल एकचोटि हेरिदिनु होला। यो कार्टुन बनेको छ होइन, र यो कार्टुन म स्क्रिनमा पनि देखाउन चाहन्छु।
मैले पढिसकेँ।
यसको उत्तर कस्तो दिन चाहनुहुन्छ तपाईँले?
भोलि नै हामीले प्रधानमन्त्री नै बनाएर सिधै बालुवाटार छिराउन खोजेको जसरी रियाक्ट गर्न खास जरुरी छैन।
नमस्ते, सुन्दर नगरी पोखराबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हिजोबाट पोखरामा चाहिँ आठौँ लिटरेचर फेस्टिभल चाहिँ सुरु भएको छ र यो लिटरेचर फेस्टिभलमा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीबाट पनि प्रतिनिधित्व गर्दै केही कलाकारहरूको उपस्थिति भएको छ। विशेष गरी लोक गायक प्रकाश सपुतको आजको सेसन छ भने आज चाहिँ अभिनेत्री करिश्मा मानन्धरको चाहिँ सेसन छ र करिश्माजीको सेसनमा चाहिँ सबिना कार्की जो निकै चर्चित आरजे हुनुहुन्छ, सबिना कार्कीले चाहिँ शान्ता चौधरीसँग चाहिँ प्रस्तोताको रूपमा रहेर चाहिँ आजको सेसन चलाउँदै हुनुहुन्छ। भित्रको सेसन कम्प्लिटली मिडियालाई खिच्न दिएको छैन, तर त्यसका केही दृश्यहरू आज हामी तपाईँलाई देखाउनेछौँ। करिश्माजीले आफ्नो सम्पूर्ण एक्सपिरियन्सहरू, विशेष गरी अध्ययनको सपना भनिएको छ र अध्ययनको सपना चाहिँ कस्तो थियो त उहाँको, र उहाँले चाहिँ पछिल्लो टाइम 8 क्लासदेखि एसएलसी एसईईसम्म पार गरुन्जेलको त्यो एक्सपिरियन्सहरू चाहिँ आज सेयर गर्दै हुनुहुन्छ। फर्स्ट टाइम एक्सक्लुसिभली उहाँले आज विगतमा सेयर नगरेका कुराहरू सेयर गर्दै हुनुहुन्छ सबैसँग। र यसै गरी करिश्मा मानन्धर पश्चात चाहिँ रवि लामिछानेको सेसन छ र उहाँको सकिने बित्तिकै रविजीको एन्ट्री यहाँ हुनेछ र त्यो एन्ट्री कस्तो हुनेछ हामी तपाईँलाई देखाउनेछौँ। के लिएर आउनुभयो सर तपाईँले?
म विशेष चिज लिएर आएको छु फेस्टिभलको।
हजुर
अब मेरो सेसन सुरु हुन लाग्यो, त्यतातिर लाग्यो सेसन
हजुर
रवि लामिछानेको म धेरै माया लागेर म ल मेरो
पछि। अब हस्, नमस्ते।
अघिदेखि कुरिरहनु भएको थियो आमा चाहिँ।
अहिले पछि प्रोग्राम।
हजुर।
ल ल है, अब धेरै
र यो देख्न सक्नुहुन्छ एउटा आमाको प्रेम रवि लामिछानेसँग आफ्नै छोरा जसरी चाहिँ
2 घन्टा कुरिएर
हस् आमा, हस्, धन्यवाद आमा,
उहाँले चाहिँ यसरी गरिराख्नु भएको छ।
आउनुभएको हो।
हस् ठिक छ आमा, हस् आमा,
र आज रवि लामिछानेले चाहिँ डाक्टर सन्दुक रुइतसँग चाहिँ आफ्नो कार्यक्रम चलाउँदै हुनुहुन्छ। विशेष रहनेछ आज ज्ञानगुणका कुराहरू आज हामी प्राप्त गर्नेछौँ। को हुन् डाक्टर सन्दुक रुइत, अझ नजिकबाट हामी
हस्, धन्यवाद।
सर, यो प्रोग्रामको बारेमा, द लिडरको प्रोग्रामको बारेमा अहिले
चिन्नेछौँ।
अहिले पछि भन्ला।
हजुर,
हस्, thank you. हजुर, टाइम छ हामीसँग।
र देख्न सक्नुहुन्छ यसरी रविजीको आगमन सँगसँगै यो फेस्टिभलको महत्त्व अझ बढिदिएको छ। आज विशेष प्रस्तुति उहाँको रहनेछ। सिधा कुरा जनतासँग आज यहाँ कुन तरिकाले चल्छ त्यो पनि आज हामी हेर्नेछौँ।
हस्, thank you.
र the leader जन्माउने प्रयासमा हुनुहुन्छ र आज एक लिडरको आगमन।
करिश्माजीलाई एकैछिन माइक पास गरौँ। करिश्माजी, हाम्रो नि म यसो हेर्दै थिएँ कि हाम्रो अब यो कन्भर्सेसन गर्ने भनेपछि हाम्रो भेट कहिले भएको रहेछ त लेटेस्ट भन्दाखेरि फेसबुक अगाडि 3 इयर्स ब्याक देखायो। हामी गोर्खा पुगेका थियौँ एउटा स्कुलको उद्घाटनको क्रममा।
हो हो।
त्यो बेलामा यहाँ जो जति पनि दर्शक हुनुहुन्छ यहाँलाई बताउँ र जसले पनि हामीलाई युट्युबबाट हेरिरहनु भएको छ, a big hello, thank you for watching. हामी गएका थियौँ गोर्खामा र यति धेरै स्कुलका विद्यार्थीहरू करिश्मा मानन्धर आउनु भएको छ भने एकदमै धेरै फोटोहरू खिच्ने कार्यक्रम, अटोग्राफ भइरहेको थियो। त्यो बेलामा स्कुल उद्घाटन गर्न गएकी करिश्मा मानन्धर, विद्यार्थीहरूसँग अटोग्राफ गरेकी करिश्मा मानन्धर र आज 3 वर्षपछि सिदिसकेर कलेज पढिरहेकी करिश्मा मानन्धर, त्यो 3 इयर्सलाई समअप गरौँ त 3वटा वाक्यमा।
अहिले चाहिँ म तिनै स्टुडेन्ट मध्येको एउटा स्टुडेन्ट हुँ।
वाक्य एउटा मात्रै भयो,
एउटा मात्रै भयो। ओके। त्यो बेलामा पनि म विद्यार्थी नै थिएँ, नभनेको मात्रै थिएँ, रिभिल्स गरेको थिइनँ। मनभित्रै महसुस गरिरहेको थिएँ, दुईवटा भयो। अनि त्यस पछाडि म एकदमै रमाइलो भइरहेको छ मलाई, I'm enjoying it.
तिनवटा भयो ठ्याक्कै, 3 upon 3।
यहाँ उपस्थित सबैलाई नमस्कार अनि हार्दिक स्वागत छ। आज जुन सेसनमा अहिले हामी प्रवेश गरेका छौँ, जोसँग म कुराकानी गर्न गइरहेको छु र जुन मञ्चमा हामी यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ, यहाँ गर्व गर्नुपर्ने धेरै कुराहरू छन् र यहाँ यतिखेर यो बहसमा अथवा यो दृष्टिदान सेसनमा रहनुभएका डाक्टर सन्दुक रुइत एक व्यक्ति होइन, आफैमा एउटा ठुलो र उँचो संस्था हुनुहुन्छ। म उहाँको सम्मानमा आजको यो बहसलाई समर्पित गर्न चाहन्छु। आँखा त तपाईँको पनि कमजोर रहेछ, कसलाई जचाउनुहुन्छ? तपाईँको आँखा चाहिँ कुन डाक्टरलाई जचाउनुहुन्छ?
मेरो आँखा चाहिँ डाक्टर रिता र डाक्टर गोविन्द पौडेललाई जचाउँछु।
धेरै धेरै धन्यवाद यो कुराकानीमा सहभागी हुनुभएकोमा। र साँच्चै नै डाक्टर रुइतले नेपालको मात्र होइन संसारभरिका दृष्टि गुमाएका मानिसहरूको सेवा गर्नुभएको छ। त्यसकारण डाक्टर सन्दुक रुइत नेपालको तर्फबाट यो संसारलाई नै उपहार हुनुहुन्छ। म उठेर र झुकेर तपाईँको फेरि सम्मान गर्न चाहन्छु। Thank you doctor साहब, thank you so much.
Literature फेस्टिभलको दोस्रो दिन अत्यन्त आकर्षणको दिन बनिदियो आजको यो सेसन। र उहाँ चाहिँ दीपक बोहरा, आफ्ना प्रड्युसर दीपक बोहरासँगै हुनुहुन्छ र दर्शकले चाहिँ अहिले सेल्फी क्रेज म तपाईँलाई देखाउन चाहन्छु अलिकति नजिक लगेर, र यसरी पब्लिकको क्रेज रवि लामिछानेको देख्न सक्नुहुन्छ तपाईँहरूले। र यता दीपकजी पनि हुनुहुन्छ, म दीपकजीलाई पनि जोड्न चाहेँ। स्वागत छ तपाईँलाई दीपक सर, कस्तो रह्यो आजको कार्यक्रम डाक्टर रुइत र रवि लामिछानेको चाहिँ?
ठिक छ, राम्रो। डाक्टर साहब कुराहरू मान्छेले सुन्छन्, उहाँहरूको एकदमै प्राउड गर्ने मान्छे हो डाक्टर रुइत नेपालकै लागि होइन।
हजुर
उहाँले भनेको कुराहरू कति इन्फर्मेसनहरू पनि ऊ भयो, राम्रो भयो।
हजुर, जस्तो देख्न सक्नुहुन्छ रविजी आउँदै हुनुहुन्छ र दीपकजीले पर्खिराख्नु भएको छ, सँगै आउनु भएको र पोखराको बसाइ 2 दिनको हुनेछ। आज बिहान आउनुभयो, मौसम बदली भएको थियो, अफगानिस्तान हुँदै पाकिस्तान र पाकिस्तान हुँदै भारतको जम्मू कश्मीर र जम्मू कश्मीर हुँदै नेपाल प्रवेश गरेको पश्चिमी वायुको प्रभावले निकै नै मौसममा परिवर्तन आएको थियो भने आज चाहिँ खुलेको छ र आज लकिली यसरी र रवि सर आउनुभयो। रवि सर, जस्तो मैले डाक्टर रुइतसँग पनि कुरा गरेँ, त्यो एक्सपिरियन्स कस्तो रह्यो उहाँसँगको आज तपाईँको चाहिँ मेन कुरो चाहिँ?
हजुर, मलाई पुरै कन्भर्सेसनमा यति सम्मान जाग्यो उहाँप्रति कि मतलब कहिलेकाहीँ भन्छ नि मान्छेहरूलाई तपाईँ हिरो भनेर मलाई भन्नुहुन्छ, मलाई आफूलाई केही पनि गरेको छैनौँ हामीले जति उहाँले गर्नुभएको छ, उहाँले जति गर्नुभएको छ उहाँको अगाडि नथिङ।
हजुर हजुर हजुर, त्यो
मलाई चाहिँ म त एटलिस्ट म त I'm zero, तर सबैले हुन त आफ्नो क्षेत्रमा योगदान दिने हो, तर त्यति धेरै योगदान दिन सक्ने मानिस नेपालमा धेरै कम हुनुहुन्छ। सो मलाई चाहिँ एकदमै प्राउड फिल भयो। म जति पनि समय बसेँ मलाई साँच्चै नै हर मोमेन्ट एकदम गर्व गर्न लायकको मोमेन्ट लाग्यो। र म यो आजको यो कन्भर्सेसनलाई जेनरली अब मसँग भनौँ न मेरो कार्यक्रमको स्वभावले पनि होला, गर्ने कुराकानी अलिकति हट डिस्कसन जस्तो मान्छेको एउटा अपेक्षा हुन्छ, तर मलाई त एकदमै मजा आयो।
जस्तो तपाईँको अहिले कार्यक्रममा दुईजना जजको चाहिँ जरुरी रहेको छ होइन,
तपाईँले खोजे जस्तै लिडर उहाँ हुनुहुन्छ।
हजुर
विशेष दर्शकले बुझ्न चाहेको चाहिँ यस्तै व्यक्तित्वको खाँचो छ भनिरहेछन् अहिले द लिडरमा।
हजुर,
डाक्टर रुइत आउन सक्ने सम्भावना के देख्नुहुन्छ, ल्याउन सक्ने सम्भावना के छ, पहल कस्तो छ, तपाईँको चाहना कस्तो छ, आज हामी त्यो पनि बुझ्न चाहन्छौँ।
Thank you, तपाईँले आइडिया दिनुभयो, यो राम्रो कुरा हो।
हजुर हजुर
यसबारेमा हामी सोच्न त सक्छौँ पक्कै पनि, तर अहिले अब धेरैजना मानिसहरूले को हुनुहुन्छ होला कसो हुनुहुन्छ होला भनेर प्रतिक्रिया दिइरहनु भएको छ।
हजुर,
त्यो प्रतिक्रिया हेरेर र अब कसरी अगाडि लिन सकिन्छ त्यो एक्सपेक्टेसनलाई बुझेर हामी पक्कै पनि गर्छौँ। डाक्टर सन्दुक रुइत जस्तो मान्छे अब जज भएर आउनु भयो भने त त्यो त ठुलो, त्योभन्दा ठुलो त्यो हाम्रो कार्यक्रमको त्योभन्दा ठुलो सम्मानहरू के हुन सक्ला र। तर मलाई थाहा छ उहाँ व्यस्त हुनुहुन्छ, उहाँको अहिलेको समय भनेको धेरै बिरामीहरूलाई दिनुपर्छ, त्यस कारणले म उहाँको त्यो समयको सम्मान गर्न चाहन्छु।
जस्तो आज यही विषयमा एउटा सोध्न चाहन्छु, आज एउटा ट्रोल राम्रो आएको छ होइन, एकदम यसले तहल्का मचाइरहेको छ, यो ट्रोल एकचोटि हेरिदिनु होला। यो कार्टुन बनेको छ होइन, र यो कार्टुन म स्क्रिनमा पनि देखाउन चाहन्छु, यसको उत्तर कस्तो दिन चाहनुहुन्छ तपाईँले?
मैले पढिसकेँ। अब यस्तो हुन्छ, कुनै पनि मान्छे जस्तो अब यहाँ दुईजना डाक्टर बाबुराम भट्टराई र रविन्द्र मिश्रलाई राखेर चाहिँ सोधिएको छ नि होइन, तपाईँ यदि असफल हुनुभयो भने के गर्नुहुन्छ, असफल भयो भने यही कार्यक्रममै जज हुन आउँछु भन्नुभएको छ।
हजुर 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 हजुर
यसले चाहिँ के बुझ्न सकिन्छ भने यो कार्यक्रमप्रति चासो त देखिएको छ नि, यो के हो कसो हो भन्ने कुरा देखिएको छ।
हजुर
अर्को कुरा के भने जो जजहरू हामीसँग हुनुहुन्छ, जो निर्णायकहरू हुनुहुन्छ, जो टिम मेम्बर्सहरू हुनुहुन्छ, उहाँहरूको इतिहासलाई हामीले ओन पर्ने होइन।
हजुर,
यद्यपि त्यो इतिहासमा कसैलाई गर्व छ, कसैलाई घृणा छ। डाक्टर बाबुराम भट्टराई कसैका लागि आदर्शको पात्र हो, कसैका लागि घृणाको पात्र हो। तर यो कार्यक्रमका लागि त्यसको कुनै त्यसले त्यति धेरै प्रभाव पार्दैन। फेरि एकजना व्यक्ति मात्र उहाँ होइन, रविन्द्र मिश्र राजनीतिमा एउटा भर्खर उदाउनु भएको एउटा पात्र हुनुहुन्छ। उहाँको सफलता असफलता, उहाँको त्यो कुराहरूले त्यति धेरै प्रभाव पार्दैन। हाम्रो लागि के भने एउटा अनुभव प्राप्त गरेको देशको प्रधानमन्त्री भइसकेको मान्छे कार्यक्रमको निर्णायकमा हुनुहुन्छ। उहाँको त्यो अनुभव, त्यो यात्रा, एउटा सामान्य गोर्खाको गाउँबाट आएको मान्छे जो एसएलसीमा त्यतिखेर बोर्ड फर्स्ट भएको मान्छे, जनयुद्धदेखि लिएर सबै चिज देखेको एउटा मान्छे, एउटा पूर्व प्रधानमन्त्रीको हिसाबले हामीले उहाँलाई राखेका हौँ। त अब त्यसमा कसैको सहमति असहमति भन्ने कुरा त भइहाल्छ नि।
मान्छेले त तपाईँलाई लिडर भनिरहेको हुन्छन् त्यति बेला त तपाईँलाई लिडर भनिरहेछन्।
त्यो चाहिँ अब यस्तो हुन्छ कहिलेकाहीँ
अब जस्तो बारम्बार भनिरहेको हुन्छन्, फोटोमाहरूमा पनि देखिरहेको हुन्छ रवि लामिछाने देशको प्रधानमन्त्री यताउति भनेर आइरहेको हुन्छ।
एउटा मात्र लिडरले पुगेन।
यस विषयमा चाहिँ तपाईँको धारणा के छ?
होइन, यस्तो त्यो चाहिँ त्यसलाई त्यो चाहिँ एउटा रियाक्सन्सहरू हो। कसैले माया गर्नु भएर यसो भइदिए हुन्थ्यो भन्ने कुरा आफ्नै ठाउँमा छ, तर राजनीतिको आफ्नै क्षमता चाहिन्छ,
जनताले त प्रत्यक्ष लिडर चाहिँ
जस्तो रविजी, हजुर,
आफ्नै क्षमता चाहिन्छ। हेर्नुहोस् के हुन्छ भने राजनीति भन्ने कुरा राजनीतिलाई राजनीति नै जसरी गर्नुपर्छ। जुन दिन राजनीति गर्ने गरी तयार भइन्छ, जुन दिन राजनीति गर्ने सक्ने बनिन्छ, त्यतिखेर राजनीतिलाई पत्रकारिता गरेर हुँदैन, राजनीतिलाई समाजसेवा गरेर हुँदैन। राजनीति गर्ने हो भने राजनीतिलाई राजनीति जसरी नै गर्नुपर्ने हुन्छ। अहिले मैले गरेको गर्न खोजेको चिज राजनीतिमा पर्दैन, तर यदि कुनै दिन राजनीति गर्ने सोच बनेछ भने ढुक्क हुनुहोस्, त्यो राजनीति नै जसरी गरिनेछ। तर त्यसबारे अहिले मैले सोच बनाएको छैन।
अन्तिम एउटा प्रश्न गर्न चाहेँ, अन्तिम, जस्तो विदेशबाट एकदम धेरै अहिले डिमान्ड आएको छ, विदेशमा पनि अडिसन हुनु पर्यो द लिडरको भनिएको छ, तपाईँहरूको टिम विदेशमा जान्छ जाँदैन, विशेष गरी खाडी मुलुकमा जान्छ जाँदैन?
हस्, खाडी मुलुकमा मात्रै होइन, हाम्रो योजना अन्य विकसित देशहरूमा पनि जाने योजना छ। हामीलाई पनि तपाईँलाई जस्तै भर्खर 2 दिन भयो यो कार्यक्रम अनाउन्स भएको, धेरै प्रतिक्रियाहरू आइरहेको छ। इभन ठुला ठुला युनिभर्सिटीहरूमा पढिरहेका मानिसहरूले शुद्ध तपाईँलाई म अहिले भने भने सबै छक्क पर्नुहुन्छ होला, म त्यसलाई रिभिल गर्न चाहन्न। समाजका यस्तो यस्तो तह र तब्काका मान्छेहरूले इन्ट्रेस्ट देखाउनु भएको छ कि ओहो यस्तो मान्छेहरूले पनि इन्ट्रेस्ट देखाउनु भयो भनेर हामी एकदमै उत्साहित छौँ। आशा गरौँ यो एउटा नयाँ चिजको सुरुवात गरिएको, सबै चिजलाई पुरानै ढङ्गबाट त्यसै गरी हुन्छ। नेपालमा ठुलो क्रान्ति गरेर, ठुलो सङ्घर्ष गरेर, सडक तताएर यो गरेर सबै चिज गरेर राजनीतिज्ञ हुनुपर्छ भन्ने मापदण्डै पनि होइन। हिजोको आवश्यकता त्यो थियो, त्यो भयो, आजको आवश्यकता यो भयो। म कार्यक्रममा मैले भन्दै पनि आउने गरेको छु नि, एउटा पनि ट्याक्सी ओन नगरेको कम्पनी उबर संसारको सबभन्दा बढी ट्याक्सी प्रदायक संस्था हो। एउटा पनि होटल नभएको एयरबिएनबी, उसको आफ्नो एउटा पनि होटल छैन, तर होटलको लार्जेस्ट चेन हो। बिटकोइन हेर्नुहोस्, ओयो हेर्नु, यी सबै यो नयाँ आइडिया हो। यो आइडियामा त्यसै केही त्यस्तो कुनै चिज छैन, हुन पनि सक्ला नहुन सक्ला, एउटा कोसिस हो। हामीलाई लाग्छ हामी एउटा नयाँ भिजन देखाउन सक्छौँ मान्छेहरूलाई। त्यही प्लेटफर्मबाट आएको मान्छेले भोलि नै हामीले प्रधानमन्त्री नै बनाएर सिधै बालुवाटार छिराउन खोजेको जसरी रियाक्ट गर्न खास जरुरी छैन। अब भोलि त्यो प्लेटफर्मबाट आफ्नो क्षमता देखाउने मान्छेलाई भोलि कुनै राजनीतिक दलले ए यो मान्छे त भए हुन्छ भनेर बोलाउन सकेछ भने ठिकै छ, सकेनछ भने पनि हेर्ने मान्छेहरूले एउटा ए राजनीतिको चाहिँ यस्तो भयो हुने है भनेर एक्सपेक्टेसन एउटा बेन्चमार्क तय हुन्छ। त्योभन्दा धेरै एउटा टिभी
यो
कहिलेबाट प्रसारण
सोबाट
एउटा 9 महिनापछि छ।
हुन्छ यो कार्यक्रम, the leader कार्यक्रम कहिलेबाट प्रसारण हुन्छ त्यो बारेमा पनि अलिकति।
यो चाहिँ सम्भवतः हामीलाई 2-3 महिना चाहिँ अडिसनको लागि लाग्छ। त्यो अडिसन सकिएपछि अनि त्यसपछि मतलब
एउटा नचाहँदा नचाहँदै अन्तिम प्रश्न फेरि मैले गर्न चाहेँ, यो अन्तिम प्रश्न मैले नचाहँदा नचाहँदै
जजको कुरा जजहरू को चाहिँ थप्नुहुन्छ त्यो बारेमा केही
दुईजना अहिले तय भएको छैन, जजहरूबारे तय भएको छैन।
इन्टरभ्यू भइरहेको छ। अन्तिम एउटा प्रश्न गर्न चाहेँ, धेरै व्यस्त हुनुहुन्छ तपाईँ। यो कार्यक्रमका निर्णायकहरूलाई समेत एकै ठाउँमा ल्याएर छनौट गरिएका नयाँ नेताहरू सहितको सिङ्गो पार्टीको नेतृत्व रविले गरे भने बल्ल वैकल्पिक शक्तिको उदय हुन सक्छ भनिएको छ।
त्यो त यो मात्र तपाईँले यो देख्नुभयो, मैले त अरू कति पनि देखाएको छु, अरूले अरू थरी थरीका छन् होइन।
हजुर,
तर म यति गरेर रिक्वेस्ट गर्न चाहन्छु कि एउटा मेरो हम्बल रिक्वेस्ट, अनेस्ट रिक्वेस्ट, अब यो अलिकति डिफ्रेन्ट, अलिकति फरक खालको आइडिया भएको हुनाले, अलिकति महत्त्वाकाङ्क्षी प्रोजेक्ट भएको हुनाले यो त्यहाँबाट आएको मान्छे त देशको संविधानलाई त उसले मान्छ नि त। भोलि उसले आम निर्वाचनमा, राष्ट्रिय निर्वाचनमा सहभागी हुनलाई त ऊ निर्वाचनमा उठ्नु पर्यो, भोट पाउनु पर्यो, जित्नु पर्यो। अब यो कार्यक्रमले उठाउने बित्तिकै हामी प्रधानमन्त्री बनाउँछौँ भनेको जसरी रियाक्ट गर्नुपर्छ जस्तो लाग्दैन मलाई। तर म के लाग्छ भने म एकदमै ओपन छु। मलाई आएका जति पनि प्रतिक्रियाहरू यो कार्यक्रमको लागि आएको छन्, म त्यसलाई मैले एकदमै साँच्चै नै स्वीकार गरेको छु।
छोडिदिनु,
सबै यो थाहै नभएको चिज हो, मेरो लागि पनि ठुलो एउटा पढ्ने विषय भयो, जान्ने विषय हो। यस्तो प्रतिक्रियाहरूबाट म एकदम उत्साही भएको छु।
फ्रेम आउट।
कहीँ कतै निराश हुने ठाउँहरू कहीँ पनि छैन। प्रतिक्रिया दिनुभएको छैन सबैले। यो एउटा कार्यक्रमको लागि यस्तो होला कि उसो होला कि हे हुँदैन, काम छैन, गजब हुन्छ, यी सबै मिक्स तरिकाले आएको छन्।
व्यापक व्यापक प्रतिक्रिया आइरहेको छ।
म एकदमै खुसी छु। यसैलाई नै यही फिडब्याकलाई लिएर अगाडि बढ्नेछु र म यति चाहिँ भन्छु कि त्यो एउटा राम्रो रियालिटी सो हो। यो एउटा रियालिटी सो सँगसँगै त्यसले एउटा भिजन दिन सक्छ भन्ने अपेक्षा गरिएको छ। म दर्शकहरूलाई, आम जसले अपेक्षा गर्नुभएको छ उहाँहरूलाई निराश पार्दिनँ एज सञ्चालकको हिसाबले।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you, हस्, धेरै धन्यवाद। हस्, thank you, हस्, thank you, हस्।
हस्, thank you so much. र यसै गरी रविजीको कुरा तपाईँहरूले सुनिसक्नुभयो। उहाँले द लिडरको विषयमा आएका नयाँ ट्रोल, विशेष गरी नेपालमा आएको एउटा कार्टुनको विषयमा उहाँले आज आफ्नो क्लियरिफिकेसन दिनुभएको छ र जुन किसिमले वाद विवाद बहस पक्ष र विपक्षको भएको छ त्यो विषयमा पनि रविजीले आज बोलिसक्नु भएको छ। उहाँको स्पष्ट धारणा आइसकेको छ। The leader अबको केही महिना पश्चात चाहिँ अडिसनमा जानेछ र यो टिम अडिसनमा जानेछ। देशमा मात्र होइन, देशका साथै प्रदेशमा मात्र होइन, विदेशमा पनि जहाँ जहाँ नेपालीहरूको बाहुल्यता छ त्यो त्यो ठाउँमा पनि गएर अडिसन गर्ने कुरा उहाँले बोलिसक्नु भएको छ। हामी यो लिटरेचर फेस्टिभलको सेकेन्ड डेमा छौँ र यो थर्ड सेसन पश्चात रविजी यसरी निस्किनु भएको छ। डाक्टर रोहितसँग आज उहाँको निकै नै राम्रो कुराकानी भएको छ र यसै क्रममा उहाँसँग केही अन्तर्वार्ता हामीले गर्ने मौका पायौँ। हेर्दै रहनुहोला न्युज फिल्मी।
आउनुहोस्, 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 आउनुहोस्। ल, हस्, thank you सबैलाई है। हस्, हस्, thank you.
र यसै गरी यो एउटा ऐतिहासिक मोमेन्टमा जोडिनु भएको छ डाक्टर रोहित अनि यसै गरी रवि लामिछाने सरलाई मैले एकदम स्वागत गर्न चाहेँ। साह्रै राम्रो आजको तपाईँको कार्यक्रम कस्तो रह्यो सर? रवि सरसँगको चाहिँ उहाँसँगको पहिलो भेटघाट हो यहाँको?
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। म पहिला पनि भेटिसकेँ मैले।
हजुर, कस्तो व्यक्तित्व हो उहाँ चाहिँ?
एकदम यसरी हो। उहाँ त एकदम
हजुर हजुर सर, मैले यस्तो यो कार्यक्रमको मेन अर्गनाइजर हुनुहुन्छ, मैले उहाँलाई पनि बोलाउन चाहेँ। न्युज फिल्ममा यहाँहरूलाई एक्सक्लुसिभली स्वागत गर्न चाहन्छु। यो संयोग कसरी जुराउनु भयो डाक्टर रोहित र रवि सरको चाहिँ तपाईँले?
होइन, उहाँ चाहिँ अब रविजी अब एकदमै राम्रो प्रस्तोता, टेलिभिजन होस्ट हो
खिच्दै जाऊ, खिच्दै जाऊ।
हजुर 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 हजुर
होइन, अनि एकदमै फ्यान फलोइङ भएको मान्छे हुनुहुन्छ होइन। अनि डाक्टर सन्दुक रुइत त इन्टरनेसनल नोन I surgeon हुनुहुन्छ। उहाँको कन्ट्रिब्युसन चाहिँ अब हाम्रो मेडिकल फिल्डमा आई सर्जरीकोमा चाहिँ त्यो त अतुलनीय छ।
हजुर हजुर
त्यो दुईजना चाहिँ आफ्नो क्षेत्रमा विशिष्ट व्यक्तिहरूलाई चाहिँ एउटा मञ्चमा ल्याउने भन्ने चाहिँ हाम्रो सोच थियो।
हजुर हजुर
त्यो अनुसार चाहिँ उहाँहरूलाई हामीले एउटा मञ्चमा ल्याएर आज छलफल गराएको।
कतिको सफल भयो यो प्रोग्राम? डाक्टर रोहित जस्तो व्यक्तित्व हुनुहुन्छ रविजी होइन?
होइन, अब उहाँ होइन, दुईजना चाहिँ देशका दुई शीर्ष आफ्नो क्षेत्रमा शीर्ष स्थान बनाएका स्थापित लेखक होइन व्यक्तित्वहरूलाई लिएर आएर गर्दाखेरि त असफल नहुने त कुरै हुँदैन। त्यो टर्नआउटबाट पनि तपाईँले देख्नुभयो कति सफल भयो भनेर।
हजुर डाक्टर साहबलाई मैले एउटा प्रश्न गर्न चाहेँ, त्यहाँ मैले अघि सोध्न सकिनँ होइन, खास गरी यो मुख धुने मामलामा चाहिँ होइन, पानीले मात्र मुख धुने कि अरू चिजले पनि मुख धुने या होइन, के भन्न चाहनुहुन्छ डाक्टर साहब?
सफा आँखामा पर्ने गरेर सफा पानीले धुने र आँखामा नपर्ने गरी जस्तो मुखले जस्तो पानीले धोए पनि हुन्छ।
हजुर हजुर
फोहोर पानी चाहिँ आँखामा पर्नु भएन है।
हजुर, हस्, धेरै धेरै धन्यवाद। हस्।